अहिले अर्थतन्त्रको अलिक शिथिल अवस्था छ हेर्नुहोस् है। निजी क्षेत्र धेरै नै समस्यामा परेको अवस्था हो। कोभिड-19 को प्रभाव, त्यसपछि रुस युक्रेन वारको ग्लोबल चेन इम्प्याक्टले गर्दाखेरि निजी क्षेत्रको झन्डै झन्डै 20% एसेट्समा नै डिप्रिसिएसन भएको अवस्था थियो। तर केही समयको लागि सरकारका नीतिहरू, सहजकारी नीतिहरू आए, तर पछि गएर ती सबै सहजकारी नीतिहरूलाई फिर्ता लियो क्या, तपाईँको सङ्कुचनकारी नीतिहरूले रिप्लेस गरे। त्यसले गर्दाखेरि निजी क्षेत्र त झन् भनौँ न धराशायी अवस्थामै भयो र अहिलेको शिथिलता आउने कारण त्यही हो। अहिले पनि तपाईँलाई म भन्छु झन्डै झन्डै 150 व्यक्तिहरू तपाईँको कालो सूचीमा परिरहेका छन्। एउटा त कर्जाको ब्याज र किस्ता नतिरेर अर्को धेरैको चेक बाउन्स भइरहेको अवस्था छ। ब्याङ्कहरूमा पैसा नै हुँदैन खातामा, अब त्यो प्रेसरको भरमा चेकहरू। यो भनेको अर्थतन्त्रको लागि राम्रो पक्ष होइन हेर्नुहोस् है। त्यसपछि अब उत्पादनमूलक क्षेत्र अहिले पनि 40% को हाराहारीमा मात्रै चलिरहेछ। तपाईँ हेर्नुहोस् न, मेजर सहरहरूमा सबै सटरहरू पनि खाली नै देखिनुहुन्छ। जुन चलिरहेका छन् उहाँहरूले पनि तपाईँको यो भाडा पनि तिर्न नसक्ने अवस्थामा छ। धेरैले त तपाईँको व्यापार व्यवसाय बन्द गरेर गइसकेका छन्। अब इन्फर्मल च्यानल पनि हामी कहाँ झन्डै झन्डै 50% को छ, त्यसको त अहिलेसम्म हामीसँग तथ्याङ्कै आउन सकिरहेको छैन। रोजगारी कटौती भइरहेको छ भनौँ न यो क्षेत्रमा, र सबै विदेश जानेको सङ्ख्या बढिरहेछ। यो अवस्था अहिले निजी क्षेत्रको हो। त्यसकारण पहिलो प्राथमिकता भनेकै मेरो भनेको यो निजी क्षेत्रको जुन यो मनोबल खस्केको, लगानी मैत्री वातावरण नभएकोलाई कसरी हामी राज्यसँग सहकार्य गरेर यसलाई उकास्ने हो, एउटा पाटो त्यो। दोस्रो जुन यो अवस्थाको सृजना भयो नि, त्यो भनेको विगतमा विश्वव्यापी रूपमै जुन कोभिड महामारी भयो, त्यसपछिका जुन परिस्थितिहरू सृजना भए त्यसलाई कुशल व्यवस्थापन हुन नसकेन हो। राज्यका भनौँ न अब सरकार पनि धेरै के भयो कि कहीँ नेपाल यदि धेरै सहजकारी नीतिहरू ल्याएर नेपाल श्रीलङ्का त हुने होइन भन्ने टाइपका पनि डरले गर्दाखेरि पनि त्यसको कुशल व्यवस्थापन हुन सकेन। नभए त हाम्रो छिमेकमा भारतमा हेर्नुहोस् न तपाईँको, त्यसपछि त्यहाँ पनि त त्यो कोभिडको प्रभाव पनि परेको हो, यो तपाईँको ग्लोबल चेन इम्प्याक्ट त्यहाँ पनि आएको हो, तर त्यहाँको कुशल व्यवस्थापनले त यो सबै कुरालाई कन्ट्रोल गरियो। अहिले पनि त्यहाँको जिडिपी ग्रोथ तपाईँको झन्डै झन्डै 7% भन्दा पनि बढी छ तपाईँको, जबकि हाम्रो 2 वर्षमा तपाईँले हेर्नुभयो भने यो पहिलो वर्षमा जुन यो सङ्कुचनकारी नीतिहरू आएपछि त तपाईँको 2.09 मात्रै छ, जबकि अहिले यो वर्ष पनि अस्ति मात्रै वर्ल्ड ब्याङ्कले प्रक्षेपण गरेको छ 3.3मा, जबकि यो कोभिड पछिका पछिल्ला 2 वर्षमा सहजकारी नीतिहरूले गर्दाखेरि त हाम्रो जिडिपी ग्रोथ त धेरै राम्रो छ नि त। एकपल्ट त 3.8 जति नै छ, त्यसपछि 5.5, त्यसपछि घटेर गयो क्या तपाईँको। यसको मतलब नीतिगत व्यवस्थाहरू लगानी मैत्री अनुकूल भएन भने हाम्रो जिडिपी ग्रोथ पनि घट्छ। जिडिपी ग्रोथ घट्नुको मतलब आर्थिक गतिविधिमा सङ्कुचनता आउनु हो। आर्थिक गतिविधिमा सङ्कुचनता आउनु भनेको त निजी क्षेत्र रिभर्समा फर्किनु हो। उहाँहरूले त तपाईँको आफ्नो खर्च पनि धान्न सक्नुहुन्न र त्यसको प्रत्यक्ष प्रभाव सरकारी क्षेत्रमा के पर्छ भने राजस्वमा पनि, राजस्वको लक्ष्यमा पनि पुरा हुँदैन। अब त्यो राजस्वको लक्ष्य पुरा गर्नलाई पनि त्यसको दबाब पनि निजी क्षेत्रले नै थेग्नुपर्ने जस्तो स्थिति भयो क्या अहिलेको। त्यसर्थ अहिले हाम्रो प्राथमिकता भनेको सर्वप्रथम त यो हाम्रो अर्थतन्त्रलाई कसरी सबल, फेरि पुरानो लयमा फर्काउने, निजी क्षेत्रलाई उत्साहित बनाउने, लगानी मैत्री वातावरण निर्माण गर्ने, यिनै हाम्रो अहिलेको प्राथमिकतामा हुन्छ। यो राज्यका तिनवटा सेक्टरहरू संलग्न हुन्छन् क्या, निकायहरू संलग्न हुन्छ। एउटा भनेको योजना आयोगले प्लानिङ गर्छ, अर्को भनेको अब आगामी वर्षको बजेट आउँदैछ, त्यो भनेको अर्थ मन्त्रालयले तयार गर्ने हो। त्यसको पूर्व सरकारले आफ्नो नीति तथा कार्यक्रमहरू पनि संसदमा प्रस्तुत गरिरहेको हुन्छ। यी त्यसपछि आउने भनेको मौद्रिक नीति हो। यी चारवटै क्षेत्रको बिचमा कोरिलेसन हुनु पर्यो है, यथार्थपरक बजेट आउनु पर्यो। अनि बजेटमा का वित्त नीतिहरूमा तपाईँको हामीले एकदम सहजकारी कसरी निजी क्षेत्रलाई संरक्षण दिने, जस्तो भनौँ न अब भन्सारका दरहरू बिचमा त धेरै नै असहज परिस्थिति भयो नि त। सरकारका भन्सारका दरहरू पनि बढाइए, ट्याक्सेसन चारैतिर बढाइए, यिनीहरूलाई पनि पूर्ववत हामीले फर्काउनु पर्यो। अनावश्यक करको झमेला क्रिएट गरेर निजी क्षेत्रलाई निरुत्साहित गर्ने, कसरी निरुत्साहित हुन्छ भने जति करका दरहरू बढ्यो नि तपाईँको चोरी पैठारी आउन थालिसक्यो। आज निजी क्षेत्रको व्यापार घट्ने कारण त त्यही हो नि, जो निजी क्षेत्रले सामान मगाएको हुँदैन त्यो त चोरी पैठारी भएर बजारमा छापछाप्ती पाइन्छ। त्यसर्थ निजी क्षेत्रलाई संरक्षण गर्नलाई करका दरहरू हामीले घटाउने। अहिले अर्थतन्त्रको अलिक शिथिल अवस्था छ हेर्नुहोस् है, निजी क्षेत्र धेरै नै समस्यामा परेको अवस्था हो। कोभिड-19 को प्रभाव, त्यसपछि रुस युक्रेन वारको ग्लोबल चेन इम्प्याक्टले गर्दाखेरि निजी क्षेत्रको झन्डै झन्डै 20% एसेट्समा नै डिप्रिसिएसन भएको अवस्था थियो। तर केही समयको लागि सरकारका नीतिहरू, सहजकारी नीतिहरू आए, तर पछि गएर ती सबै सहजकारी नीतिहरूलाई फिर्ता लियो क्या, तपाईँको सङ्कुचनकारी नीतिहरूले रिप्लेस गरे। त्यसले गर्दाखेरि निजी क्षेत्र त झन् भनौँ न धराशायी अवस्थामै भयो र अहिलेको शिथिलता आउने कारण त्यही हो। अहिले पनि तपाईँलाई म भन्छु झन्डै झन्डै 150 व्यक्तिहरू तपाईँको कालो सूचीमा परिरहेका छन्। एउटा त कर्जाको ब्याज र किस्ता नतिरेर अर्को धेरैको चेक बाउन्स भइरहेको अवस्था छ। ब्याङ्कहरूमा पैसा नै हुँदैन खातामा, अब त्यो प्रेसरको भरमा चेकहरू। यो भनेको अर्थतन्त्रको लागि राम्रो पक्ष होइन हेर्नुहोस् है। त्यसपछि अब उत्पादनमूलक क्षेत्र अहिले पनि 40% हाराहारीमा मात्रै चलिरहेछ। तपाईँ हेर्नुहोस् न, मेजर सहरहरूमा सबै सटरहरू पनि खाली नै देखिनुहुन्छ। जुन चलिरहेका छन् उहाँहरूले पनि तपाईँको यो भाडा पनि तिर्न नसक्ने अवस्थामा छ। धेरैले त तपाईँको व्यापार व्यवसाय बन्द गरेर गइसकेका छन्। अब इन्फर्मल च्यानल पनि हामी कहाँ झन्डै झन्डै 50% छ, त्यसको त अहिलेसम्म हामीसँग तथ्याङ्कै आउन सकिरहेको छैन। रोजगारी कटौती भइरहेको छ भनौँ न यो क्षेत्रमा, र सबै विदेश जानेको सङ्ख्या बढिरहेछ। यो अवस्था अहिले निजी क्षेत्रको हो। त्यसकारण पहिलो प्राथमिकता भनेकै मेरो भनेको यो निजी क्षेत्रको जुन यो मनोबल खस्केको, लगानी मैत्री वातावरण नभएकोलाई कसरी हामी राज्यसँग सहकार्य गरेर यसलाई उकास्ने हो, एउटा पाटो त्यो। दोस्रो जुन यो अवस्थाको सृजना भयो नि, त्यो भनेको विगतमा विश्वव्यापी रूपमै जुन कोभिड महामारी भयो, त्यसपछिका जुन परिस्थितिहरू सृजना भए त्यसलाई कुशल व्यवस्थापन हुन नसकेन हो। राज्यका भनौँ न अब सरकार पनि धेरै के भयो कि कहीँ नेपाल यदि धेरै सहजकारी नीतिहरू ल्याएर नेपाल श्रीलङ्का त हुने होइन भन्ने टाइपका पनि डरले गर्दाखेरि पनि त्यसको कुशल व्यवस्थापन हुन सकेन। नभए त हाम्रो छिमेकमा भारतमा हेर्नुहोस् न तपाईँको, त्यसपछि त्यहाँ पनि त त्यो कोभिडको प्रभाव पनि परेको हो, यो तपाईँको ग्लोबल चेन इम्प्याक्ट त्यहाँ पनि आएको हो, तर त्यहाँको कुशल व्यवस्थापनले त यो सबै कुरालाई कन्ट्रोल गरियो। अहिले पनि त्यहाँको जिडिपी ग्रोथ तपाईँको झन्डै झन्डै 7% भन्दा पनि बढी छ तपाईँको, जबकि हाम्रो 2 वर्षमा तपाईँले हेर्नुभयो भने यो पहिलो वर्षमा जुन यो सङ्कुचनकारी नीतिहरू आएपछि त तपाईँको 2.09 मात्रै छ, जबकि अहिले यो वर्ष पनि अस्ति मात्रै वर्ल्ड ब्याङ्कले प्रक्षेपण गरेको छ 3.3मा, जबकि यो कोभिड पछिका पछिल्ला 2 वर्षमा सहजकारी नीतिहरूले गर्दाखेरि त हाम्रो जिडिपी ग्रोथ त धेरै राम्रो छ नि त, एकपल्ट त 3.8 जति नै छ, त्यसपछि 5.5, त्यसपछि घटेर गयो क्या तपाईँको। यसको मतलब नीतिगत व्यवस्थाहरू लगानी मैत्री अनुकूल भएन भने हाम्रो जिडिपी ग्रोथ पनि घट्छ। जिडिपी ग्रोथ घट्नुको मतलब आर्थिक गतिविधिमा सङ्कुचनता आउनु हो। आर्थिक गतिविधिमा सङ्कुचनता आउनु भनेको त निजी क्षेत्र रिभर्समा फर्किनु हो। उहाँहरूले त तपाईँको आफ्नो खर्च पनि धान्न सक्नुहुन्न र त्यसको प्रत्यक्ष प्रभाव सरकारी क्षेत्रमा के पर्छ भने राजस्वमा पनि, राजस्वको लक्ष्यमा पनि पुरा हुँदैन। अब त्यो राजस्वको लक्ष्य पुरा गर्नलाई पनि त्यसको दबाब पनि निजी क्षेत्रले नै थेग्नुपर्ने जस्तो स्थिति भयो क्या अहिलेको। त्यसर्थ अहिले हाम्रो प्राथमिकता भनेको सर्वप्रथम त यो हाम्रो अर्थतन्त्रलाई कसरी सबल, फेरि पुरानो लयमा फर्काउने, निजी क्षेत्रलाई उत्साहित बनाउने, लगानी मैत्री वातावरण निर्माण गर्ने, यिनै हाम्रो अहिलेको प्राथमिकतामा हुन्छ। यो राज्यका तिनवटा सेक्टरहरू संलग्न हुन्छन् क्या, निकायहरू संलग्न हुन्छ। एउटा भनेको योजना आयोगले प्लानिङ गर्छ, अर्को भनेको अब आगामी वर्षको बजेट आउँदैछ त्यो भनेको अर्थ मन्त्रालयले तयार गर्ने हो। त्यसको पूर्व सरकारले आफ्नो नीति तथा कार्यक्रमहरू पनि संसदमा प्रस्तुत गरिरहेको हुन्छ। यी त्यसपछि आउने भनेको मौद्रिक नीति हो। यी चारवटै क्षेत्रको बिचमा कोरिलेसन हुनु पर्यो है, यथार्थपरक बजेट आउनु पर्यो। अनि बजेटमा का वित्त नीतिहरूमा तपाईँको हामीले एकदम सहजकारी कसरी निजी क्षेत्रलाई संरक्षण दिने, जस्तो भनौँ न अब भन्सारका दरहरू बिचमा त धेरै नै असहज परिस्थिति भयो नि त, सरकारका भन्सारका दरहरू पनि बढाइए, ट्याक्सेसन चारैतिर बढाइए, यिनीहरूलाई पनि पूर्ववत हामीले फर्काउनु पर्यो। अनावश्यक करको झमेला क्रिएट गरेर निजी क्षेत्रलाई निरुत्साहित गर्ने, कसरी निरुत्साहित हुन्छ भने जति करका दरहरू बढ्यो नि तपाईँको चोरी पैठारी आउन थालिसक्यो। आज निजी क्षेत्रको व्यापार घट्ने कारण त त्यही हो नि, जो निजी क्षेत्रले सामान मगाएको हुँदैन त्यो त चोरी पैठारी भएर बजारमा छापछाप्ती पाइन्छ। त्यसर्थ निजी क्षेत्रलाई संरक्षण गर्नलाई करका दरहरू हामीले घटाउनै पर्छ, जसले दुईटा सरकारलाई पनि के हुन्छ भने पारदर्शी कारोबारलाई प्रोत्साहन गर्यो भने सरकारको पनि राजस्व बढ्ने हो।